कसले भन्छ सम्बन्धको अन्त्य हुन्छ? सम्बन्ध कहिले पनि अन्त्य हुँदैन रहेछ। मसँग टाढिएको वर्षौं भइसक्यो, तर पनि ऊ अझै मेरो मनमै छ। सायद उसले पनि मलाई कहिलेकाहीँ सम्झिन्छ होला। जिन्दगी लामो छ भन्छन्, कुनै न कुनै कुराले उसलाई कुनै दिन मेरो याद कसो नदिलाउला र। ऊ र ममा फरक यति त हो, ऊ मबाट धेरै टाढा पुगिसकी अनि म जहाँको त्यहीँ छु। हाम्रो सम्बन्ध त एकै रातको सानो गल्तीले अनायासै टुट्न पुग्यो। तर दुःखको कुरा, त्यो दिन मैले उसँग रात बिताउने निर्णय नगर्नु थियो, या त म बिरामी नै नहुनु पर्ने थियो। त्यो रात उसले मबाट प्राप्त गर्नुपर्ने इच्छा आकांक्षाहरू धेरै रहेछन्। अफसोस, त्यही रात म बिरामी भइदिएँ। बिरामीकै कारण उसले सोचे जति मबाट हुन सकेन। उसका इच्छा अनि चाहनाहरू गर्मीयाममा ओइलाएर झरेको फुलसरी बिहान नहुँदै ओइलाएर झरिसकेका थिए। त्यो रात म नपुंसक कहलिनु बाहेक केही विकल्प नै थिएन र उसले सोची पनि। त्यसैले त मदेखि टाढिएको हुनुपर्छ, त्यही त बुझ्नु पर्यो नि है। जुन दिन उसँग भेट भयो त्यही दिनदेखि यो सानो मनभित्र धेरै ठुला ठुला सपनाहरू सजाउँदै गएको थिएँ। वर्षौं लगाएर सजाएका सपनाहरू एकै रातमा वर्षायामको भेल पसे झैँ तहस नहस भएर गयो। अब त ऊ मेरो जिन्दगीबाट पूर्ण रूपले टाढा गइसकी। उसले त भुलिसकी मलाई। सायद उसले सोचे जति उसका इच्छा अनि चाहनाहरू पुरा गर्न सकिन र अर्को कुरा उसलाई फकाउन पनि जानिन। हुन त म आफूले आफैसँग हारेको मान्छे, फेरि उसको मन जितेर कसरी फकाउन सक्थे र। कतिपय सपनाहरू पारिजातका फुल जस्तै हुँदा रहेछन्। मध्यरातमा फुल्छन्, सुगन्ध छाउँछन् अनि उज्यालोको मुख देख्न नपाउँदै झर्छन् र ओइलाएर जान्छन्। हरेक पटक उसका यादसँगै ललायित हुन्छु। कैयौँ पटक आफूलाई भावनामा बहकाउँदै चिच्याइरहन्छु। कोल्टे फेर्दै रातका अधरहरूमा उसकै स्वप्नमा आश्रित हुन्छु। भिजेका सिरानीका डोबसँगै अर्धचेतमा बरबराउँछु। कतिपय रातहरू नसामा लट्ठिएर बिताउँछु। उसका अनमोल यादहरू सिरानी हालेर निदाउँछु। उसका कोमलती हातहरू अनि यौवनका मातहरू, उबिनाका साथहरू एक्लै कल्पनासम्म गर्न सक्दिनँ। तैपनि प्रयास छ, आफू उजाड भई जिन्दगी उसको जिताउँछु। ऊ त आफ्नै संसारमा रमाइरहेकी होली, तर म भने समयको अन्तरालसँगै दौडदा दौडदै हजारौं पटक ठेस लागेर लडिसकेको छु, तर पनि हिम्मत हारेको छैन। भन्छन् जित्नुको ठुलो कुरा हिम्मत नहार्नु हो भनेर, तर पनि खै किन यस्तो लाग्छ। अब जिन्दगीमा जति नै उपलब्धि हासिल गरे पनि सबै फिक्का हुनेछन्। उसले बाचा गरेकी थिए हाम्रो बिहे असम्भव छ, तर पनि मनदेखि मन पराएको माया गर्ने मान्छे सधैँ सँगै हुनुपर्छ भन्ने छैन कालु। म तिम्रा दुःख सुख अनि हरेक हारजितमा साथ दिनेछु भनेर, तर अन्तिममा उसले मलाई नै हराएर गई। बल्ल आज आएर बुझ्दैछु, बाचा अनि कसमहरू त सबै व्यर्थ रहेछन्। दिन, हप्ता अनि महिना गर्दै आज वर्षौँ बित्यो, तर पनि उसले मलाई कहिल्यै सम्झिन। अचम्म लाग्छ, कुनै दिन मेरो आवाज नसुनी उसलाई निन्द्रा लाग्दैन थियो। राति अबेरसम्म फोन कल र मेसेज च्याटमा मसँग तल्लीन हुने ऊ आज मैसँग नबोली बस्न सक्ने भएकी छ। सबै सपना सम्झेर आनन्दले बसेको देख्दा त लाग्छ भगवानले उसलाई प्रेम गर्ने मुटु त दिए, तर प्रेम गर्न सिकाएनन्। भन्छन् हराएको चिज कहिले फिर्ता पाइँदैन रे। सायद अब उसलाई मैले चाहेर पनि पाउन सक्दिनँ, किनकि ऊ त बदलिएर पनि हराएकी छ। जिन्दगीको हजार पीडाहरूलाई भुलाएर मैले उसलाई सक्दो खुसी दिने प्रयास गरेको थिएँ, तर अफसोस उसलाई मेरो खुसीले भन्दा पनि मेरो आँसु र पीडाको सामिप्यले खुसी मिल्दो रहेछ। त्यसैले त आज मलाई तडपाएर आफू खुसीले बाँचेकी छ। हो, म मान्छु प्रेम गर्दैमा विवाहमा परिणत हुनुपर्छ भन्ने छैन, तर कसैलाई झुटो आशा देखाएर निराशा बनाउनु राम्रो पनि त होइन। आज म त्यही स्थान अनि त्यही परिस्थितिमा रुमलिरहेको छु। ऊ त मबाट धेरै पर पुगिसकी, तर म भने उसले जहाँ छोडेकी थिए त्यहीँ छु। उसलाई हदभन्दा बढी प्रेम गर्नुको परिणाम भोग्दैछु। मैले आफ्नो आत्मा त जलाइसकेँ, तर अब भित्रभित्रै जलिरहेको यो मन मुटु लिएर घाइते शरीर बोकी जिन्दगीको यात्रा तय गर्दैछु। अबका दिनहरूमा म कुनै प्रश्न गर्ने छैन उसलाई। सायद प्रश्न गर्नुको पनि कुनै औचित्य नै छैन अब। यदि उसले मेरो हालत देखेर सोधी भने त्यतिखेर म कुनै प्रत्युत्तर दिन सक्ने छैन। मेरो हालत देखेर उसको आँखाबाट आँसु नझरोस्, किनकि अब मसँग उसको आँसु पुछ्न सक्ने क्षमता छैन। आज पनि मेरो मोबाइलको ग्यालेरीमा उसका तस्बिर अनि ती पुराना म्यासेजहरू हेर्ने गर्छु र मनलाई सम्हाल्छु। पुराना म्यासेजहरू पढ्दा अचम्म लाग्छ, गहभरि आँसु टिलप्लाउन थाल्छन्। डाको छोडेर रुन मन लाग्छ। अनि त्यति बेलै मेरो आँखा अगाडि मुस्कुराइरहेको उसको तस्बिर देख्दा लाग्छ ऊ मेरै साथमा छ। कहिलेकाहीँ त लाग्छ उसलाई फोन गरौँ, बोलाउँ अनि मनभित्र गुम्सेका सबै शब्दहरू पोखिदिउँ, तर यति गर्ने हिम्मत पनि त छैन मसँग। आज पनि उसका ती पुराना म्यासेज हेर्नकै निमित्त फेसबुक खोल्ने गर्छु। बारम्बार इनबक्समा आएको म्यासेजको रातो बटनको सङ्केत देख्दा लाग्छ उसकै म्यासेज आएको छ, तर त्यो म्यासेज उसको नभई अरू कसैको हुन्छ अनि मेरो प्रयास असफल हुन्छ। म फेरि झसङ्ग हुन्छु र मनलाई सम्झाउँछु, जिद्दी नगर ए दिल, अब उसको म्यासेज कहिल्यै आउँदैन। हो, अब उसको म्यासेज कहिल्यै पनि आउँदैन। यदि सामाजिक सञ्जाल अथवा सोसल मिडिया मार्फत यो पत्र तिमीसम्म पुगेको छ र मेरा यी बेदर्दी शब्दहरूका आवाज तिम्रो कानमा गुन्जिँदैछन् भने यति कुरा याद राख्नु धोकेबाज, मसँग बिताएका ती पलहरू सम्हालेर राख्नु। म तिम्रो यादमा अवश्य आउनेछु, तर कसम हो यार, तिम्रो जिन्दगीमा कहिले फर्केर आउने छैन। ओहो, तिम्रो जिन्दगीमा कहिले पनि फर्केर आउने छैन। उही बिछोडको बाणले छेद विच्छेद भएको मान्छे तुलाराम डाङ्गी छेत्री, सल्यान कपुरकोट, हाल बिरानो बस्ती, साउदी अरेबिया।